छ। र गर्वको विषय के पनि छ भने हाम्रो शेर्पा सङ्घ दक्षिण कोरियाका सम्पूर्ण आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि शेर्पा सङ्घ यहाँहरू सम्पूर्ण आयोजक टिमको लागि जोरदार ताली सबैजना। र यहाँहरूसँग यसरी जोडिन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। र यहाँहरू जतिजना आउनुभएको छ, आफ्नो समय निकालेर एकचोटि आफ्नो लागि भए पनि जोरदार ताली है त सबैजनाले आफ्नै लागि। म पहिला 2019मा आएको थिएँ है। दाइले अघि नेपाल आइडल भन्नुभयो, नेपाल आइडलको टाइममा आएको थिएँ, त्यसपछि फेरि 19मै आएको थिएँ र अहिले 2024मा आएको छु, आफ्नै गीत लिएर आएको छु है। सो मलाई यहाँहरू सबैजनाले भोट पनि गर्नुभएको होला नेपाल आइडलमा है। So thank you so much भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र मेरो हुन त अब हाम्रो मिङमा दाई पनि हुनुहुन्छ होइन, अनि निमा रुबा दाई पनि हुनुहुन्छ, उहाँहरूको प्रस्तुति बाँकी नै छ। सो मैले धेरै ढिला गर्नु हुँदैन, मेरो आफ्नो प्रस्तुतितर्फ जान्छु, हुन्छ? ओके ओके, सँगसँगै गाउँ है त, हुन्छ? यो अलिकति ब्याट्री सकेको छ कि क्या हो यसको? आउँदै जाँदै आउँदै जाँदै गरिरहेको छ, किन? एकचोटि सँगसँगै गाउँ, त्यसपछि ट्र्याकमा जान्छु, हुन्छ? साली तिम्रो जुलमा कसले लाने हो, तिम्रो कति मुन तरकारी। चित्त नदुखाऊ, चित्त नदुखाऊ, तिम्रो तरकारी खाने भए। ओके, सो मेरो पहिलो गीत तिम्रो मायाले बाँधेर राखबाट साङ्गीतिक यात्रा सुरु भएको थियो। यहाँहरू सबैजनाले सुन्नुभएकै गीतहरू गाउँछु म, केही सुन्ने गीतहरू गाउँछु, त्यसपछि नाच्दै जानुपर्छ, हुन्छ? ओके, ल तिम्रो मायाले बजाइदिनुहोस् ल। होइन, नाच्ने गीत मात्रै गायो भने फेरि सुन्ने गीत चाहिँ यत्रो टाढाको बाटो आएको छु, फ्लाइटबाट सबै गीत गाएर छाड्छु नि, हो कि होइन? अब अलिकति टाढा हुने हुनेहरू चाहिँ अलिकति नजिक नजिक आउनु होला ल। नजिक हुनेलाई त मैले देखि नै रहेको छु, टाढा हुनेहरूले मलाई देख्नु भएको छ नि होइन राम्रोसँग? ओके ओके, किन थाहा छ? टाढा भए पनि तिम्रो माया टाढा छ नि, फुल होइन प्रिय।